नेपालको राजनीतिमा उहाँको प्रतिबद्धता प्रजातान्त्रिक समाजवादप्रति थियो र प्रजातान्त्रिक समाजवादको एउटा प्रखर चिन्तककै रूपमा हुनुहुन्थ्यो उहाँ।
म अलि तल बस्थेँ ल। अलि पछाडि पछाडि।
र उहाँको राजनीति एउटा दार्शनिक ढङ्ग थियो, राजनीतिलाई सही दिशामा लिएर जाने, अब नेपालको राष्ट्रियताको सम्वर्धन र जनताको जनअधिकारलाई स्थापित गर्ने क्रममा उहाँ जिन्दगीभरि लागिरहनु भयो।
बुम थोरै तल गरौँ साथी।
र नेपाली काङ्ग्रेसको पनि एउटा ज्यादै नै महत्त्वपूर्ण र प्रभावशाली नेता पनि हो र आफ्नो निर्वाचन क्षेत्रमा उहाँ सबैको लोकप्रिय नेता पनि हुनुहुन्थ्यो। र त्यसरी नै नेपाली काङ्ग्रेसलाई समावेशीकरण गर्ने, खास गरेर पछिल्लो दिनमा एउटा कदम बम भन्ने टर्मोलोजी आयो। क भनेको पिछडिएको कर्णाली, त्यस्तै जनजाति, आदिवासी, दलित, महिला र मधेसलाई साथसाथै सम्बोधन गरेर लानुपर्दछ। नेपाल सबैको साझा नेपाल हो। सबै जात जाति, भाषाभाषी, धर्म संस्कृतिलाई समान रूपमै महत्त्व दिनुपर्छ र स्थान दिनुपर्छ भन्नेमा उहाँको सुरुदेखि नै जोड थियो र पछिल्लो दिनमा नेपाली काङ्ग्रेसले त्यसलाई अङ्गीकार पनि गरेको छ र मुलुकले पनि त्यसलाई अङ्गीकार गरेको छ। र उहाँले राजनीतिको माध्यमबाट जुन योगदान दिनुभयो त्यो अविस्मरणीय रहन्छ र ठुलो क्षति पनि भएको छ कङ्ग्रेसलाई र देशलाई नै। र साहित्यमा पनि उहाँ राम्रो एउटा सर्जक हुनुहुन्थ्यो र उहाँले धेरै राजनीतिक साहित्यहरूको सिर्जना गर्नुभएको छ। अब आउने दिनमा पनि उहाँले लेखेका कतिपय कृतिहरू प्रकाशित भएर आउला, पुनः प्रकाशित होला। उहाँ सबैका लागि चाहिँ नि मनमा बस्ने खालकै नेता हुनुहुन्थ्यो।
उहाँले जुन समाजवादी चिन्तनको बारेमा लेख्ने, वकालत गर्ने गरिरहनुहुन्थ्यो र बेला बेलामा नेतृत्वप्रति समेत उहाँले आफ्ना कतिपय सहमति राख्नुहुन्थ्यो, त्यो समाजवादको बाटोबाट कङ्ग्रेस कतिको नजिक छ?
अब नेपाली काङ्ग्रेस ले स्थापना कालपछि 2012 सालको नेपाली काङ्ग्रेसको वीरगञ्ज सम्मेलनमा समाजवादी बाटोको अख्तियार गरेको हो। वीरगञ्जमा सुवर्ण शमशेर राणाले सभापतिमा निर्वाचित हुनुभयो र बीपी कोइरालाको प्रयत्नमै नेपाली काङ्ग्रेसले आफूलाई समाजवादी पार्टीको रूपमा अगाडि बढायो। र अहिले पनि हामी प्रयत्नशील छौँ कि नेपाली काङ्ग्रेसले समाजवादी बाटोलाई अख्तियार गरोस् र समाजवादी बाटोको मूल ध्येय नै प्रजातान्त्रिक अधिकार पनि सबैलाई दिने र आर्थिक समानता पनि स्थापित गर्ने हो। स्वतन्त्रता र समानता नै बीपी कोइरालाको पनि ध्येय थियो र प्रदीप गिरीको पनि ध्येय त्यही नै हो। त्यसका लागि हामी प्रयत्नशील छौँ।